टासी देले, म विनोद लामा ह्योल्मो। आज २५६४औँ बुद्ध जयन्ती मनाउने सिलसिलामा हामी तयार भएर बसेका छौँ र वास्तवमा यो कोरोना भाइरसको कारणले गर्दाखेरि हामी एकै ठाउँमा बसेर बुद्ध जयन्ती मनाउन सकिरहेका छौँ। तैपनि हाम्रो परम्परा अनुसार हामीले बुद्ध जयन्ती मनाउने क्रममा हामी छौँ र यसै क्रममा आज म नेपालमा बुद्ध धर्मको सम्बन्धमा के कस्तो कुराहरू भइरहेको छ भन्ने सम्बन्धमा पनि अलिकति कुरा राख्न चाहन्छु र समष्टिगत रूपमा बुद्ध धर्म के हो भन्ने कुरामा पनि अलिकति प्रकाश पार्न गइरहेको छु। हुन त म बुद्ध धर्ममा ज्ञाता त होइन, तैपनि मैले अनुभव गरेको, मैले अध्ययन गरेको त्यसको आधारमा नेपालमा बुद्ध धर्मको के अवस्था छ भन्ने सम्बन्धमा केही कुराहरू प्रकाश पार्न गइरहेको छु। सबभन्दा पहिला नेपालमा कतिवटा धर्महरू छ त भन्ने सम्बन्धमा म थोरै प्रकाश पार्न चाहन्छु। यस सिलसिलामा नेपालमा प्रमुखतः केही धर्महरू छन्। तीमध्येमा हिन्दू धर्म छ, अनि बुद्ध धर्म छ, क्रिस्चियन धर्म छ, इस्लामिक धर्म छ, अनि जुइजम पनि छ र एनिमिनिजम, त्यसलाई बोन धर्म पनि भन्छौँ र अन्य प्राकृतिक धर्महरू पनि नेपालमा चलिआएको छ भन्ने यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु। अब यस सन्दर्भमा म आज बुद्ध जयन्ती भएको कारणले गर्दाखेरि बुद्ध धर्मको सम्बन्धमै नै केही प्रकाश पार्न गइरहेको छु। हामीले नेपालमा कस्तो किसिमको बुद्ध धर्म मान्दै आइरहेका छौँ भन्ने सन्दर्भमा प्रकाश पार्न खोज्दा म दुई तिनवटा कुराहरू यहाँ पहिले राख्न चाहन्छु। सबैभन्दा पहिला कुरा, हामी बौद्धहरू कर्मको फललाई विश्वास गर्ने भएको हुँदाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले गर्ने कर्म के कस्तो छ त्यसमा भर पर्ने हुन्छ। अब यो कर्मको कुरा गर्दाखेरि बौद्ध धर्म मात्रै यस्तो धर्म हो जसले केवल कर्मलाई विश्वास गर्दछ र अन्य धर्मले वास्तवमा भन्ने हो भने अनुग्रहमा विश्वास गर्ने गरेको देखिन्छ। हामी कर्म बाहेक अन्य कुराहरूलाई त्यति प्रायोरिटी दिँदैनौँ, तैपनि कर्मको साथसाथमा केही अन्य कुराहरू पनि रहेको बुद्ध धर्ममा पनि हामीले देख्न पाउँछौँ। अब त्यसो भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला म हाम्रो नेपालमा बौद्ध धर्मको परम्परा कस्तो छ भन्ने सम्बन्धमा पनि प्रकाश पार्न चाहन्छु। यसरी यो बौद्ध धर्मको परम्पराको विषयमा प्रकाश पार्दाखेरि साधारणतया नेपालमा दुईवटा परम्परा प्रचलनमा रहेको छ। त्यो प्रचलन भनेको के हो भन्दाखेरि महायान बौद्ध परम्परा र हिनयान बौद्ध परम्परा, जसलाई थेरवादिन बौद्ध परम्परा पनि भनिन्छ। त्यो बाहेक अर्को एउटा छ, त्यसलाई वज्रयान परम्परा भनेर पनि हामी चिन्ने गर्दछौँ। वास्तवमा महायान परम्परामा पनि बौद्ध यो वज्रयानी परम्पराको प्र्याक्टिस हुने गरेको देखिन्छ। यद्यपि अहिले नेपालमा यो वज्रयानलाई पनि छुट्टै यानको रूपमा लिने गरेको हामी पाउँछौँ। अब यसमा फरकहरू के छ भन्ने सन्दर्भमा म अलिकति प्रकाश पार्न चाहन्छु। अब हिनयान बौद्ध धर्ममा के हुन्छ भने उहाँहरू चाहिँ नि वास्तवमै भन्ने हो भने यो मूर्ति पूजामा उहाँहरूले विश्वास गर्नुहुन्न। त्यसपछि यसको बेसिक कुराहरू चाहिँ नि उहाँहरू फेरि यो पुनर्जन्ममा पनि खासै विश्वास गर्नुहुन्न। अनि देवी देवता छ भन्ने कुरामा पनि विश्वास गरेको हामी पाउँदैनौँ। त्यसपछि अर्को कुरो छ एउटा महत्त्वपूर्ण कुरा, त्यो चाहिँ नि सोललेसनेस भन्छौँ हामी, जो आत्माको अस्तित्वलाई पनि यो स्वीकार गरेको पाइँदैन। अनि यसले विशेष गरेर अरहत प्राप्त गर्ने कुरालाई बढी जोड दिएको हामी पाउँछौँ। अनि यो थेरवादन बुद्धहरूले चाहिँ नि विशेष गरेर बुद्धको वचनलाई मात्रै विश्वास गरेको पाउँछौँ। यो चाहिँ नि भयो हिनयान अथवा थेरवादन बुद्धिज्मको पक्ष। अब महायान बुद्धिज्मको पक्ष के छ भन्दाखेरि चाहिँ नि अब यो पूजा गर्ने प्रचलन छ। अर्को दोस्रो कुरा चाहिँ नि पुनर्जन्ममा विश्वास गर्ने परम्परा छ।
यो महायान बौद्ध धर्म पनि आत्माको अस्तित्वलाई स्वीकार गर्दैन, उसले खालि चित्तको अथवा मनलाई मात्रै स्वीकार गरेको हामी पाउँछौँ। अनि बुद्ध धर्मले चाहिँ नि विशेष गरेर बुद्ध धर्मको महायान धर्म परम्परामा चाहिँ नि विशेष गरेर बुद्धत्व प्राप्त गर्ने कुरालाई बढी फोकस गरेको हामी पाउँछौँ। त्यसपछि तन्त्र मन्त्रमा पनि यो महायान बौद्ध धर्मावलम्बीहरूले विशेष गरी पाउँछौँ। यसरी महायान र हिनयान बौद्ध धर्म बिचमा केही फरकहरू रहेको हामीले पाएका छौँ। अब यो महायान बौद्ध धर्मको सन्दर्भमा कुरा गर्दाखेरि महायान बौद्ध धर्ममा पनि नेपालमा दुईवटा परम्पराहरू छ। एउटा चाहिँ नि टिबेटन बुद्धिज्म, अघि टिबेटन बुद्धिज्म विशेष गरेर हिमालयन, हाम्रो हिमालय क्षेत्र र टिबेटमा यो धर्म परम्परा प्रचलनमा छ भने अर्को चाहिँ वज्रयान जो हाम्रो काठमाडौँ भ्यालीमा नेवार समुदायले मनाउने गरेको अथवा त्यो प्र्याक्टिस गर्ने गरेको हामी पाउँछौँ। अब टिबेटन बुद्धिज्ममा पनि फेरि के छ भनेदेखि चारवटा भागमा यसलाई विभाजन गरिएको छ, चारवटा परम्परा छ। सबैभन्दा पहिलो चाहिँ के भने निङ्मा परम्परा, र दोस्रोमा चाहिँ नि शाक्य परम्परा, तेस्रोमा कग्यु परम्परा र लास्टमा गेलुक्पाको परम्परा। यी चारवटा परम्परा चाहिँ नि यो महायान बौद्ध धर्मको विशेष गरेर हिमालयन बुद्धिज्म र टिबेटन बुद्धिज्ममा हामी पाउँछौँ। अब म भगवान बुद्धले प्रतिपादन गर्नुभएको मुख्य विषयहरूमा चाहिँ प्रकाश पार्न गइरहेको छु। सबैभन्दा पहिला म भगवान बुद्धले प्रतिपादन गर्नुभएको चार आर्य सत्यको बारेमा प्रकाश पार्न गइरहेको छु। भगवान बुद्धले प्रतिपादन गर्नुभएको यो चार आर्य सत्यमा सबैभन्दा पहिला यो संसारमा दुःख छ भन्ने कुरा बताउनु भएको छ। दोस्रो, दुःखका कारणहरू कारण सत्य छ भनेर चाहिँ बताउनु भएको छ। र तेस्रोमा चाहिँ नि यो दुःखको निवारण सत्य भनेर भगवान बुद्धले उल्लेख गर्नुभएको हामी पाउँछौँ। र लास्टमा दुःख निवारण गर्ने बाटाहरूको सन्दर्भमा पनि भगवान बुद्धले प्रकाश पार्नुभएको छ। यो चारवटा सत्यलाई चाहिँ हामीले आर्य सत्य भनेर चिन्ने गरेका छौँ। अब म यो चारवटा सत्यको बारेमा प्रकाश पारिसकेपछि बुद्ध धर्मलाई सरसर्ती हेर्दा होइन, बुद्ध धर्म भनेको के हो भन्ने कुरामा पनि थोरै प्रकाश पार्न गइरहेको छु। अघि मैले बताइसकेँ चारवटा आर्य सत्य जो भगवान बुद्धले प्रतिपादन गर्नुभयो र संसारलाई एउटा सुखको बाटोमा कसरी डोर्न सकिन्छ भन्ने सन्दर्भमा प्रकाश पारिएको छ। अब यो चारवटा आर्य सत्यको पछि अब त्यो दुःख, अघि मैले भने दुःख सत्य भनेको थियो, त्यो दुःख सत्य भनेको के हो त भन्दाखेरि त्यो दुःख सत्य चाहिँ नि चारवटा आर्यमा दुःख छ भनेर भनेको थियौँ। दुःखमा चाहिँ नि यो संसार सबै दुःखले व्याप्त छ भन्ने कुरा चाहिँ उहाँले प्रतिपादन गर्नुभएको छ। त्यसो भएको हुनाले त्यो दुःख कसरी उत्पन्न हुन्छ भन्ने सन्दर्भमा म प्रकाश पार्न गइरहेको छु। अब दुःख उत्पन्न हुने विशेष गरेर तीनवटा कारणहरू छ। पहिलो कारण लोभ, दोस्रो कारण क्रोध र तेस्रो कारण मोह भनेर उल्लेख गरेको छ। यसलाई हामी ह्योल्मोहरूले चाहिँ धुक्सुम भनेर पनि चिन्ने गर्दछौँ। दुःखका ती तीनवटा कारणहरू छन्। यो तीनवटा मध्येमा चाहिँ नि सबैभन्दा पहिलो के छ भने लोभ। लोभमा के आउँछ भने स्वार्थीपना, अनि अब लोभ भइहाल्यो, डाहा पनि छ, त्यसपछि प्रतिस्पर्धाको भावना, यो चाहिँ नि वास्तवमा लोभभित्र आउने कुराहरू छ। अब अर्को चाहिँ नि के छ भन्दाखेरि रिस, जसलाई क्रोध पनि भन्छौँ हामी। अब क्रोध चाहिँ नि के छ भने मान्छेलाई बिगार्ने किसिमको र मान्छेलाई चाहिँ नि तितो शब्दबाट चाहिँ नि गाली गर्ने, त्यसपछि एकदम गर्व गर्ने, त्यसपछि बदलाको भावना लिने, यो चाहिँ नि रिसेन्टमेन्ट अथवा एङ्गरभित्र पर्ने भनेर उल्लेख भएको हामी पाउँछौँ। अब अर्को तेस्रोमा चाहिँ नि मोह। अब मोह चाहिँ के छ भनेदेखि मोहभित्र के छ भने डर, मान्छेलाई एउटा किसिमको डर हुन्छ नि, त्यो डर एउटा फ्याक्टर हो। अर्को चाहिँ नि हामी कुनै चिजमा हाम्रो मन अल्झिने, एट्याचमेन्ट भन्छौँ त्यसलाई, त्यो छ। अर्को चाहिँ नि हामीले नचाहिँदो कुरामा विश्वास गर्ने। अनि चौथोमा चाहिँ नि के भने यो सांसारिक कुराहरूमा, भौतिक कुराहरूमा हाम्रो मन राख्ने, लस्ट हुने, त्यो लस्ट, त्यसलाई लस्ट भन्छ, लस्ट भन्ने के भन्छ त्यसलाई, त्यो एट्याचमेन्ट हुने त्यो। अनि अर्को चाहिँ नि लास्टमा चाहिँ नि हामी जहिले पनि आफूलाई अमरत्व अथवा चाहिँ सधैँ बाँच्ने भन्ने किसिमको चाहिँ नि फिलिङ गर्छौँ। यो चाहिँ नि के भनेदेखि यो मोहमा पर्ने कुराहरू भनेर त्यो उल्लेख गरेको पाइन्छ। यसरी यो अविद्याको कारणले गर्दाखेरि हामी दुःखमा पर्छौँ भनेर चाहिँ उल्लेख गरिएको छ। भने अब त्यसपछि अब दुःख छ, दुःखको कारण तिनीहरू भए। त्यसपछि अब दुःखको निवारण पनि छ। त दुःखको निवारण कसरी गर्न सकिन्छ भन्दाखेरि त्यसलाई चाहिँ नि दुःखको निवारण गर्नको लागि भगवान बुद्धले तीनवटा कुराहरू बताउनु भएको छ। त्यो तीनवटा कुरामा चाहिँ के प्रज्ञा, शील र समाधि, यी तीनवटा कुरा चाहिँ भगवान बुद्धले बताउनु भएको छ। त्यो शील, प्रज्ञा र समाधिको माध्यमबाट हामीले यो दुःखलाई हटाउन सक्छौँ भन्ने कुरा चाहिँ उल्लेख भएको छ। र यसरी यो शील, प्रज्ञा र समाधिको कुरा गर्दाखेरि त्यो शील, प्रज्ञा, समाधिभित्र भगवान बुद्धले त्यो बाटोहरू देखाउँदाखेरि हामीले अष्ट अष्टाङ्गिक मार्ग भनेर आठवटा बाटोहरू त्यो शील, प्रज्ञा, समाधिभित्र समाहित गराउनु भएको छ। सम्यक दृष्टिकोण, दोस्रो छ सम्यक सङ्कल्प र तेस्रोमा छ सम्यक वाणी अथवा वचन र चौथोमा सम्यक कर्म र पाँचौँमा सम्यक जीवनी, छैटौँमा सम्यक प्रयत्न अनि सातौँमा सम्यक स्मृति र आठौँमा सम्यक समाधि भनेर यो 8 अष्टाङ्गिक मार्गबाट प्रज्ञा, शील, समाधि प्राप्त गर्न सकिन्छ भन्ने उल्लेख गर्नुभएछ। यसमध्येमा पहिलो दुईटा सम्यक दृष्टि र सम्यक सङ्कल्पलाई हामीले प्रज्ञाको रूपमा लिन सक्छौँ र त्यसपछि सम्यक वाणी, सम्यक कर्म र सम्यक जीवनीलाई चाहिँ हामीले शीलको रूपमा लिन सक्दछौँ र अन्तिममा सम्यक प्रयत्न, सम्यक स्मृति र सम्यक समाधिलाई समाधिको भित्र राख्न सक्दछौँ। यसरी यी तीनवटा चिजलाई चाहिँ हामीले यो अष्ट अष्टाङ्गिक मार्गबाट प्राप्त गर्न सक्छौँ र यसैबाट हामीले मोक्ष प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ भगवान बुद्धले आफ्नो उपदेशमा उल्लेख गर्नुभएको हामी पाउँछौँ। अब शील, प्रज्ञा, समाधिको माध्यमबाट हामीले यो बुद्धत्व प्राप्त गर्ने बाटोमा हामी जान सक्छौँ भन्ने उल्लेख भइसकेपछि अब म यो बुद्ध धर्मको अर्को केही कुराहरू पनि यहाँ म यस अवसरमा प्रकाश पार्न चाहन्छु। म सबैभन्दा पहिला हामीले अघि नै मैले भनिसकेँ, कर्मलाई सबैभन्दा हामीले प्रायोरिटी दिनुपर्छ र हुन त हाम्रो बौद्ध धर्ममा विशेष गरेर हिमालयन बुद्धिज्ममा अथवा लामाहरूद्वारा जुन किसिमको बौद्ध प्रवचन गर्नुहुन्छ त्यसमा तन्त्र मन्त्रको पनि उल्लेख गरेको हामी पाउँछौँ। तन्त्र मन्त्रको उल्लेख र तन्त्र मन्त्रको कारणबाट हामी केही हदसम्म बुद्ध धर्मप्रति आकर्षित हुने र हामीले गरेका पापहरूलाई नष्ट गर्नमा सहयोग सिद्ध हुने भएको भए तापनि सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले कर्मलाई नै ठान्नुपर्दछ।
तपाईले सत्कर्म गर्नुभएको खण्डमा तपाईले निर्वाण प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईले असत्कर्म गर्नुभयो अथवा कर्ममा खोट भयो भने तपाईले फेरि पुनर्जन्ममा आउनुपर्ने र विभिन्न योनिमा जन्म भएर आउनुपर्ने भन्ने उल्लेख बुद्ध धर्ममा उल्लेख गरिएको पाउँछौँ। र विशेष गरेर भगवान बुद्धले जुन किसिमको यो चार आर्य सत्य र शील प्रज्ञा समाधिको विषयमा जुन प्रकाश पार्नुभएको छ, यसैले नै अहिले हामीले चाहिँ बौद्ध धर्मको एउटा वैज्ञानिक मार्ग अथवा बुद्ध धर्मलाई पनि एउटा वैज्ञानिक दृष्टिकोणले हेर्ने परम्परा संसारभरि रहेको छ। र अहिले नेपालमा जन्मजात बौद्ध भएकाहरू भन्दा पनि विदेशमा रहेका विद्वानहरू, ज्ञानीहरूले बौद्ध धर्मको वैधानिकतालाई अथवा बौद्ध धर्मको विज्ञान सम्मत तर्कहरूलाई अनुसरण गरेर त्यसलाई मानेर बुद्ध धर्ममा प्रवेश भइरहेको अवस्था छ। र यस अवसरमा भगवान बुद्धको जन्म, ज्ञान प्राप्ति र निर्वाण प्राप्त गर्नुभएको २५६४औँ यो अवसरमा म सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत हाम्रो ह्योल्मो समाजका सम्पूर्णलाई यो बुद्ध धर्मको माध्यमबाट सुख शान्ति प्राप्त गर्न सकोस् भन्ने शुभकामना दिँदै मेरो आफ्नो छोटो बुद्ध धर्म सम्बन्धी विवेचना यहाँ टुङ्गाउन चाहन्छु। थुजिसे।
नमस्ते, टस्तेले। अनि आज चाहिँ हामी यस २५६४औँ बुद्ध जयन्तीको अवसरमा हाम्रो ह्योल्मो समुदायको ह्योल्मो गुम्बाबाट आयोजित एउटा कार्यक्रमद्वारा यहाँहरू सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई २५६४औँ बुद्ध जयन्तीको शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको विषयवस्तु चाहिँ के हो त भन्दा, आज हामीले त्रिरत्न भनेको के हो, त्यो त्रिरत्नमा जानुको कारण के हो र त्रिरत्नमा जाने बेलामा हामीलाई के को कस्तो मनको आवश्यकता पर्छ र त्यो त्रिरत्नमा गइसके पश्चात अनि हामीले बुझ्नुपर्ने बुद्ध धर्ममा पञ्चशीलका सिद्धान्त भनेका के हुन्, ती बारेमा आज हामी जाँदैछौँ। र पञ्चशील कसरी ग्रहण गरिन्छ, पञ्चशील ग्रहण गर्ने तरिका के हो, कसरी ग्रहण गर्न सकिन्छ भन्ने विषयमा हामीले त्यसको विषयमा जाँदैछौँ। र हामी बुद्ध धर्म मार्गीहरू, बौद्ध धर्म मार्गी भन्ने बित्तिकै त्रिरत्नको शरणमा गएको हुनुपर्छ। त्यो त्रिरत्नको शरण, पहिला त्रिरत्न भनेको के हो हामीले बुझ्नुपर्ने हुन्छ। त्रिरत्न भनेको बुद्ध, धर्म र सङ्घलाई त्रिरत्न भनिन्छ। त्यो बुद्ध, धर्म र सङ्घलाई हामी कसरी पहिचान गर्न सक्छौँ भने, पहिला बुद्ध भनेको के हो, धर्म भनेको के हो र सङ्घ भनेको के हो, त्यो तीनवटालाई बुझ्नुपर्ने हुन्छ। बुद्ध भनेको हामीले साधारण भाषामा भन्ने हो भने कुनै पनि त्रुटि नभएको ज्ञानै ज्ञान र राम्रो व्यक्तिलाई बुद्ध हो भन्न सक्छौँ। र कुनै त्रुटि नभएको भन्नाले क्लेशहरूको गन्धहरू नलागेको र क्लेश भन्ने बित्तिकै जुन क्लेश आवरण र ज्ञान आवरण दुईटाबाट मुक्त भएको, ज्ञानले भरिएको भनेको सम्पूर्ण चिजहरू थाहा पाउने ज्ञानले भरिएको व्यक्तित्वलाई नै बुद्ध भनिन्छ। र धर्म भनेको त्यहाँ दुईवटा चिजहरू छन् र एउटा भगवान गौतम बुद्धले बताउनु भएको वचन र भगवान गौतम बुद्धकोले बताउनु भएको धर्मबाट प्राप्त गरिएको ज्ञानलाई पनि धर्म भन्ने चलन छ। त्यसले के गर्छ त भन्दा त्यसले तपाई हामीहरू सबैको हाम्रो क्लेशहरूलाई, हामीमा भएको मैला चिजहरूलाई नष्ट गर्ने काम धर्मले गर्छ र त्यसलाई हामी धर्म रत्न भन्छौँ। र सङ्घ भनेको हामीले बुद्ध प्राप्त गर्नको निमित्त मार्गमा हिँड्दाखेरि सँगै हिँड्ने सङ्घ साथीलाई सङ्घ रत्न भनिन्छ र यसलाई हामी के भन्छौँ त भन्दा त्रिरत्न भन्छौँ। त्यो त्रिरत्नको शरणमा गएको व्यक्तित्वलाई मात्र हामी बुद्ध धर्म मार्गी भन्ने गर्छौँ। यसो भन्ने बित्तिकै के हो त भन्दा बुद्ध, धर्म र सङ्घलाई हामी आत्मसात गर्ने अनुयायीहरूलाई हामी बुद्ध धर्मावलम्बी बौद्ध मार्गी भन्छौँ। र यो भन्दै गर्दा अनि हामीले बुद्ध धर्म मार्गी बन्नको निमित्त त्रिरत्नमा जानुभन्दा अगावै हामीलाई एउटा चित्त अथवा एउटा मनको आवश्यकता पर्छ। त्यो मन भनेको के हो त भन्दा त्यहाँ भनिएको छ निजुङकी सम्भा भनेको छ। त्यो भनेको वैराग्य मनको आवश्यकता अथवा त्याग मनको आवश्यकता पर्ने हुन्छ। त्याग मन र वैराग्य मन भन्ने बित्तिकै कस्तो मन हो त भन्दा भव संसारलाई दुखित छ र त्योबाट मुक्त हुँदै मोक्ष प्राप्त गर्ने एउटा मनलाई नै हामी वैराग्य मन अथवा त्याग मन भन्ने गर्छौँ। त्यस्तो मनको आवश्यकता भइसकेपछि हामीलाई के चाहिँ आवश्यकता पर्छ त भन्दा हामीलाई त्यस्तो मनको आवश्यकता पर्ने हुन्छ। त्यो मन नैलाई त्यस्तो मन अथवा त्यस्तो चित्त लिएर हामी त्रिरत्नको शरणमा जानुपर्ने हुन्छ। त्यो चाहिँ बुद्ध, धर्म र सङ्घमा जानुभन्दा अगाडि हामीलाई वैराग्यको मनको आवश्यकता पर्ने हुन्छ। र त्यहाँ भनिएको पनि छ कि कुनै पनि वैराग्य मन उत्पत्ति गर्दै बुद्ध, धर्म र सङ्घको शरणमा जानुलाई नै हामी के भन्छौँ त भन्दा त्यसलाई नै हामी वैराग्यको मन अथवा वैराग्यको मनलाई आत्मसात गर्दै बुद्ध, धर्म र सङ्घको शरणमा जाने व्यक्तित्वहरूलाई नै हामी बौद्ध धर्म मार्गी भन्ने गर्छौँ। र बुद्ध धर्म मार्गीमा गइसकेपछि हामीले पालना गर्नुपर्ने नियमहरूलाई नै के भन्छौँ त भन्दा पञ्चशील भन्ने गर्छौँ। पञ्चशील आजको विशेष बुद्ध जयन्ती भएको कारणले गर्दा हामीले पञ्चशीलको पालना गर्नुपर्ने अति आवश्यक देखिन्छ। उसो हो भने अथवा त्यसो हो भने पञ्चशील भनेको के के हो त भनेर हामीले बुझ्नुपर्ने हुन्छ। पञ्चशील भन्ने बित्तिकै भगवान गौतम बुद्धले बताउनु भएको सिद्धान्तलाई नै पञ्चशील भन्ने गरिन्छ। ती के के हुन् त भन्दा प्राणी हत्या नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, झुट नबोल्नु र मादक पदार्थ सेवन नगर्नुलाई नै पञ्चशील भन्ने गरिन्छ। र प्राणी हत्या भन्ने बित्तिकै हामीले हाम्रो प्राणी हत्या भन्ने बित्तिकै हाम्रो जुन शरीर र मनलाई फरक पार्ने त्यस्तो हत्या गर्नुलाई प्राणी हत्या भनिन्छ। प्राणी हत्या गर्ने तरिकाहरूमा के छ त भन्दा हामीले हातले काट्नु, मुखबाट कठोर वचन बोल्नु र मनले त्यसलाई हामीले खुसी व्यक्त गर्नु भनेको पनि के हो त भन्दा त्यसलाई पनि प्राणी हत्या भन्ने गरिन्छ। विशेष हामीले यस्तो बुद्ध जयन्तीको अवसरमा यस्ता पञ्चशीलको सिद्धान्तमध्ये पहिलो प्राणी हत्या गर्न त्याग्नाले अनि हामीले धेरै पुण्य लाभ हुने गर्छ। पहिलो नम्बर 1 प्राणी हत्या नगर्नु। दोस्रो चोरी नगर्नु। चोरी भन्ने बित्तिकै हामीले अर्काको सामानलाई भुल्याएर अथवा अर्काको सामानलाई नसोधिकन आफ्नो आफूले लिनुलाई चोरी भन्ने गरिन्छ। यस्तो कार्य पनि यो बुद्ध अथवा बुद्ध जयन्तीको दिन हामीले लिन सक्यौँ अथवा यस्तो चिजलाई एक दिन भए पनि त्याग्न सक्यौँ भने योबाट अपार अथवा अमूल्य फाइदाहरू गर्ने हुने हुन्छ। तेस्रो व्यभिचार। व्यभिचार भन्ने बित्तिकै आफ्नो अधिकार भएको अथवा अधिकार नभएको परपुरुष परस्थितिसित त्यस्तो सम्भोग अथवा सम्बन्ध गर्नु हो। त्यस्तो एक दिन भए पनि त्याग्नाले त्योबाट अधिक फाइदाहरू हुने हुन्छ। र चौथोमा झुट बोल्नु, झुट नबोल्नु। र झुट नबोल्नाले हामीले चाहिँ अत्याधिक त्यस्ता चिजहरूलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र झुट बोल्दाखेरि अर्कालाई भुल्याउने आदि काममा काम गर्नुलाई नै हामी झुट हो भन्छौँ र त्यसलाई सत्य नभएर सत्य वचन नबोलेको आदि चाहिँ त्यो झुट आदिको प्रसङ्ग हो। त्यस पश्चात पाँचौँ मादक पदार्थ सेवन नगर्नु भन्नाले हामीले खैनी नखानु, चुरोट नखानु, तास नखानु, गाँजा नखानु अनि चाहिँ आफूलाई नसा लाग्ने पदार्थहरू नखानु नै यसलाई मादक पदार्थ सेवन नगर्नु भन्ने हो। र यो पञ्चशीलको सिद्धान्तहरूलाई हामीले सक्यौँ भने वर्षमा महिनामा एकचोटि र सकेनौँ भने पनि वर्षमा एकचोटि बुद्ध जयन्तीको दिन हामीले यसरी पञ्चशीललाई चाहिँ पालना गऱ्यौँ भने त्योबाट अति धेरै फाइदा हुने हुन्छ। र त्यस पश्चात पञ्चशीललाई हामी कसरी ग्रहण गर्न सक्छौँ त, के के विधि छ त भन्ने बारेमा हामीले बताउनु भएको अनुसार म जान्छु। र पञ्चशील बताउने, पञ्चशील लिने तरिकाहरू धेरै तरिकाहरूको छ। कति विद्वानहरूले पञ्चशील लिने बेलामा हामीले गुरु, लामा, रिम्पोछे आदिबाट लिनुपर्छ भन्ने एउटा चलन छ भने अर्को एउटा चाहिँ त्यो मध्ये पनि अझ भिक्षुक अथवा घेलुङहरूसितबाट लिनुपर्छ, खेम्बोहरूबाट लिनुपर्छ भन्ने त्यस्तो चलन छ। वास्तविक त्यो एउटा चलन भए पनि अर्को एउटा चलन भनेको बुद्धको प्रतिमाबाट पनि हामीले चाहिँ बुद्ध, धर्म र सङ्घका प्रतिमाहरूबाट पनि हामीले पञ्चशीलहरू लिन सक्छौँ। पञ्चशील लिने स्थानहरू दुईवटा छ र कसरी लिने त भन्दा बिहान सबेरै उठ्ने र उठिसके पश्चात अनि हामी बुद्ध, धर्म र सङ्घ अथवा आफ्नो पूजा कोठामा जाने। पूजा कोठामा गएर अनि सर्वप्रथम तीनचोटि बुद्ध, धर्म र सङ्घलाई वन्दना ढोक्ने। त्यो ढोकिसकेपछि अनि के गर्ने त भन्दा अनि गुरु हुनुहुन्छ भने गुरुलाई पनि फेरि तीनचोटि ढोक्ने। ढोकिसकेपछि आजदेखि मैले पञ्चशीलको सिद्धान्तहरू लिँदैछु। आजदेखि जसरी भोलि बिहान सूर्य उदय हुँदैन त्यति बेलासम्म मैले पञ्चशील ग्रहण गर्दैछु। पञ्चशील ग्रहण गर्दाखेरि आफूले वाचन गर्दा अघिका 5वटा चिजहरूलाई आजदेखि म प्राणी हत्या गर्ने छैन, आजदेखि म चोरी गर्ने छैन, आजदेखि म व्यभिचार गर्ने छैन, आजदेखि म चोरी गर्ने छैन, आजदेखि म मादक पदार्थ सेवन गर्ने छैन भनेर हामीले 3 चोटि वन्दना गर्नुपर्ने हुन्छ। र त्यसरी वन्दना गर्दा हामीले त्यसलाई ती 3 चोटि दोहोऱ्याएर वन्दना गर्नुपर्ने अथवा पाठ गर्दै चाहिँ अनि हामीले त्यो पञ्चशील आदि चाहिँ ग्रहण गर्न सक्छौँ। पञ्चशील ग्रहण गर्दाखेरि अनि हामीले भोलिपल्ट सूर्य उदय हुँदा अथवा त्यति बेला चाहिँ पञ्चशील, हाम्रो पञ्चशीलहरू चाहिँ अनि हामीले फेरि बुद्ध धर्म र सङ्घको शरणमा गइसकेको त्यस्तो अनुभव हुने हुन्छ। त्यो भएको कारणले गर्दा पञ्चशीलका सिद्धान्तहरूमा हामीले ध्यान दिनुपर्ने लिने तरिकाहरू यसरी हुन्। यो किन आवश्यक छ त भन्दा यो चाहिँ अति ठुलो आवश्यक छ। के आवश्यक हो त भन्दा यो चाहिँ बुद्ध धर्म र सङ्घ बौद्ध धर्म मार्गीहरूले पालना गर्नुपर्ने नियमहरू हो। यो लिने तरिका यसरी लिन सकिन्छ, जसरी दसैँ दिशामा रहनुभएका बुद्ध र बोधिसत्वहरूसँगबाट मैले आजदेखि भोलि बिहान सूर्य उदय नहुन्जेली पञ्चशील ग्रहण गर्दैछु भनेर अनि यी 5वटा चिजहरू मैले गर्ने छैन भनेर 3 चोटि वाचन गर्नुभयो भने त्योबाट हामीले पञ्चशील प्राप्त गर्ने र त्यो 3 चोटि वाचन गरिसकेपछि आफ्नो मनमा चाहिँ के उत्पत्ति हुनु पर्यो भने अब चाहिँ मैले पञ्चशीलको सिद्धान्त ग्रहण गरेँ, पञ्चशील प्राप्त गरेँ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यी कुराहरू के हुन् त भने यो चाहिँ पञ्चशील लिने तरिकाहरू भए। यसलाई चाहिँ हामीले बुद्ध धर्म, त्रिरत्न र पञ्चशील ग्रहण गर्ने तरिकाहरूको बारेमा चाहिँ हामीले यसरी बुझ्नुपर्ने हुन्छ। र यो पञ्चशील ग्रहण गरिसकेपछि अनि हामीले धेरै फाइदाहरू पनि हुन्छ र त्यो फाइदाहरू चाहिँ हामीले यस अवस्थामा, यस समयमा हाम्रा सम्पूर्ण दुःख कष्ट चिजहरू चाहिँ हरण हुँदै जाने र अन्तमा बुद्धत्व प्राप्त गर्ने चाहिँ फाइदाहरू, अधिक फाइदाहरू चाहिँ छन्। आजको विषय चाहिँ के थियो त भन्दा त्रिरत्न र पञ्चशीलको सिद्धान्तहरू र हामीले बुद्ध धर्म भन्ने बित्तिकै, बुद्ध जयन्ती भन्ने बित्तिकै अनि हामीले चाहिँ के छ त भन्दा हामीले चाहिँ गर्नुपर्ने चिजहरू चाहिँ यस्ता कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने साधारण कुराहरू चाहिँ यिनीहरूलाई चाहिँ बेसिक रूपमा अथवा आधारभूत हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ यिनीहरू हुन्। त्यो भइसकेपछि अनि के गर्न सकिन्छ त भन्दा अनि हामीले चाहिँ अन्य कुराहरू चाहिँ गर्न सक्छौँ। र यो चाहिँ के थियो त भन्दा पञ्चशीलका सिद्धान्तहरू, त्रिरत्न र पञ्चशील कसरी ग्रहण गर्ने र पञ्चशील भनेको के हो र त्यो कसरी ग्रहण गर्ने तरिकाहरू थिए। र आज विशेष बुद्ध जयन्ती भएको कारणले गर्दा हामीले बुद्धका प्रतिमा वरिपरि चाहिँ अनि हामीले फुल आदिले सजाउने, बत्ती बाल्ने, दीप प्रज्वलन गर्ने आदि कुराहरू त छँदैछन्। र यो २५६४औँ बुद्ध जयन्तीको अवसरमा अनि हामीले बुद्धको छोटो जीवनी मात्र मैले तपाईहरूको माझमा आज केही बुद्ध भने बुद्ध कसरी सिद्धार्थ गौतमलाई चाहिँ को जीवनी, छोटो जीवनी, म धेरै लामो भन्दिनँ। बुद्ध २५६४औँ बुद्ध जयन्तीको अवसरमा जाँदाखेरि आजभन्दा धेरै पहिला चाहिँ सिद्धार्थ गौतम अथवा राजा शुद्धोधनका छोरा राजा शुद्धोधन र मायादेवीका पुत्रको रूपमा लुम्बिनी नगरीमा जन्मनुभयो र जन्मने बित्तिकै उहाँ 7 पाइला हिँड्नुभएको भन्ने चलनहरू छ। त्यस पश्चात उहाँ लामो समयसम्म चाहिँ घरमा बस्नुभयो र बस्ने क्रममा पनि एकान्त र ध्यानाग्रहण भएको कारणले गर्दा, ध्यान मात्र गर्ने भएको कारणले गर्दा बुद्ध 16 वर्षको उमेरमा उहाँले चाहिँ आफ्नै त्यहाँ एकजना यशोधरासित चाहिँ के गर्नुभयो भने विवाह गर्नुभयो। त्यसपछि उहाँको कोखबाट, यशोधराको कोखबाट राहुल भन्ने पुत्र उत्पत्ति भयो। त्यस पश्चात उहाँ लामो समयसँगै उहाँले त्यस्ता चिजहरू देख्नुभयो जुन संसारबाट वैरागिएका मन उत्पत्ति हुँदै उहाँ बुद्ध, धर्म र सङ्घलाई आत्मसात गर्नको निमित्त उहाँले 29 वर्षको उमेरमा गृहत्याग अथवा राज परिवार चाहिँ त्याग्नुभयो। र त्यसपछि उहाँले 6 वर्ष पश्चात जुन बुद्धगया भन्ने स्थानमा बुद्धत्व प्राप्त गर्नुभयो र बुद्धत्व प्राप्त गरिसकेपछि 49 दिनमा उहाँले 4 आर्य सत्यहरूको बारेमा धर्मदेशना दिनुभयो। र त्यसै गरी उहाँ 80 वर्षको उमेरमा चाहिँ उहाँले परिनिर्वाण गर्नुभएको व्यक्ति नै को हो त भन्दा सिद्धार्थ गौतम बुद्ध अथवा गौतम बुद्धको छोटो जीवनी हामीले यसरी बुझ्न सक्छौँ। र आजको यस बुद्ध जयन्तीमा के के पर्छ त भन्दा भगवान गौतम बुद्ध जन्मिएको दिन, भगवान गौतम बुद्धले बुद्धत्व प्राप्त गर्नुभएको दिन र भगवान गौतम बुद्धले महापरिनिर्वाण अथवा भगवान गौतम बुद्धले चाहिँ परिनिर्वाण भएको दिन पनि आजै भएको कारणले गर्दा आज चाहिँ हामीले विशेष जे काम पनि गऱ्यौँ भने, राम्रो पुण्य गर्न सक्यौँ भने पुण्य कर्म चाहिँ दोब्बर हुने भन्ने यसरी बताइएको छ। त्यसपछि यसलाई चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू यिनीहरू हुन् र यसलाई हामीले त्रि संयोग पनि भनिन्छ र यसलाई चाहिँ हामीले बुद्ध जयन्तीको दिन, हामीले बुद्ध जन्मिएको दिन, बुद्धले बुद्धत्व प्राप्त, सिद्धार्थले बुद्धत्व प्राप्त गरेको दिन र सिद्धार्थले महापरिनिर्वाण गरेको दिन पनि आजैको दिन भएको कारणले गर्दा यहाँहरू सम्पूर्णमा म फेरि पनि के भन्न चाहन्छु भने अघि भनेका कुराहरू त्रिरत्नको शरणमा जाँदै पञ्चशीलको सिद्धान्तहरूलाई पालना गर्दै अनि हामी अगाडि बढ्न सक्यौँ भने नै के हो त भन्दा यो नै अति उत्तम कुराहरू हुन्। यिनीहरू नै हामीले बुझ्नुपर्ने कुराहरू हुन्। यो चाहिँ के थियो त भन्दा यो भन्दै आजको यस हाम्रो ह्योल्मो समुदायले, ह्योल्मो गुम्बाले गरेको आयोजनाबाट यहाँहरू सम्पूर्णलाई यो 21औँ शताब्दी अथवा यो एकदम भयभीत अवस्थाका रोगहरूबाट, यो महामारीबाट मुक्त हुँदै सम्पूर्ण मृतक आत्माले शान्ति पाउँदै अनि सम्पूर्ण व्यक्तित्व अथवा बिरामी व्यक्तित्वहरूबाट मुक्त, बिरामी मुक्त हुँदै अनि सबै प्राणी बिरामी नभएकाहरूलाई रोग नलागोस् भन्दै यी शुभकामना सहित २५६४औँ बुद्ध जयन्ती अथवा बुद्ध जयन्तीको शुभकामना दिन्छु। र यस समयमा मलाई यहाँ यी शब्दहरू राख्न दिनुभएकोमा फेरि पनि ह्योल्मो गुम्बालाई धन्यवाद दिँदै म यहाँहरू सम्पूर्णलाई सुख, शान्ति, समृद्धिको कामना गर्छु। धन्यवाद। जय बुद्ध।